टाउको ठुलो अरे भन्दा फुच्चीहरू।
Subscribe now, Love G Nepal, तपाईको साथमा।
हामी आज नेपाल सरकार तथा गृह मन्त्रालयको निर्देशन मेल्ले गाउँपालिका वार्ड नम्बर 4 कुस्कोटको निर्णय अनुसार यो समाजमा भएका विकृति विसङ्गतिहरू हटाउनका निम्ति पहिलो दिन मेल्ले गाउँपालिका वार्ड नम्बर 4 मा साबिकको वार्ड नम्बर 1, 2, 3 मा छाउपडी गोठ विशेष गरी नेपालमै चर्चामा रहेको अछाममा 15 जना मान्छेको मृत्यु भइसकेको र आगामी दिनमा महिलाले छाउपडी गोठमा बसेर आफ्नो जीवन दिनु नपरोस्, चोर डाका साप बाघबाट बचन् र आफ्नो सुरक्षित आफ्नो घरको कोठा एक सरसफाइ गरेर आफ्नो घरको एक कोठामा बसन्।
ए भनिदिनु चुपचाप लाग्नु जा एकछिन।
छाउपडी गोठ उधार्दैमा खाना भान्सामा जानुहोस्, खाना पकाउनुहोस्, देवतालाई पूजा गर्नुहोस् भन्ने खालको कुरा हामी गरिरहेका छैनौँ। तैपनि आफ्नो सुरक्षित घरको एउटा कोठामा सुरक्षित बस्ने, सरसफाइ गर्ने, सरसफाइ गरेर आफ्नो काम कहाँ हो, जिम्मेवार कहाँ हो, त्यो ठाउँमा गएर काम गर्ने, काम व्यवहार गर्ने हिसाबले काम गर्नुहोला भन्ने मैले आशा लिएको छु। हामी आज पहिलो दिन हो, पहिलो दिनमा करिब करिब हामीले 53वटा गोठको भत्काएका छौँ। गोठ भत्काउने क्रममा कतिपय कुराहरू कुनै पनि काम गर्दाखेरि राम्रो पनि हुनसक्छ, कतिपय कुरा नराम्रो पनि हुनसक्छ। यो समाजमा कतिपय मान्छेलाई यी कुरा नराम्रो लागेको होला। नेपाल सरकार नीति निर्देशन अनुसार जो मान्छे आज हामी भत्काएका गोठहरू छन्, भत्काइसकेको गोठ पुनः पाल हारेर ढोकामा बसेर वा पुनः गोठको पुनर्निर्माण गरेर बस्छ भने आगामी दिनमा हामी वडा कार्यालय मेल्ले गाउँपालिकाबाट हुने सुविधा, सिफारिसका कुरा, नागरिकताका कुरा, जन्मदर्ताका कुरा, विवाह दर्ताका कुरा र सामाजिक सुरक्षाका कुरा, बालबालिकाको पोषण भत्ताका कुराहरूमा सबैमा बन्देज गर्नेछौँ भन्ने खालको तपाईँहरूलाई विश्वास गर्दै, तपाईँहरूलाई आश्वासन दिँदै म आजको यो हाम्रो अभियानको कार्यक्रम, यस्ता अभियानका कार्यक्रम आज हामी छाउपडी गोठका कार्यक्रममा अभियानमा गयौँ, सुरु गरेका छौँ। नेपाल सरकारको नीति अनुसार हामी सन् 2030 सम्म समृद्धि नेपाल बनाउनका निम्ति नेपालले हस्तान्तरण गरेको छ। त्यसका खुट्किलाहरू छन्, ती खुट्किलो पहिलो खुट्किलोमा हामी गएका छौँ। हाम्रो वडा पनि साक्षरता घोषणा भइसकेको छ, गाउँपालिका साक्षरता घोषणा भइसकेको छ। आगामी दिनमा हामी यसै गरी मदिराको बारेमा नि अभियान चलाउनेछौँ, यसै गरी बाल विवाहको बारेमा अभियान चलाउनेछौँ, यसै गरी बहुविवाहको बारेमा अभियान चलाउनेछौँ, यसै गरी पोषणको बारेमा अभियान चलाउनेछौँ। कुस्कोटमा खुला दिशा मुक्त घोषणा भइसकेको छ। चर्पी 2054 64 सालमा खुला दिशा मुक्त घोषणा भइसकेपछि पनि आजभोलि पनि एकाध ठाउँमा धेरै मान्छेले चर्पी निर्माण नगरेर अझ उही पुरानो ढङ्गले बाटो अरू जङ्गलमा दिशा गर्ने गरेका छन्। यसमा पनि कुन मान्छेले चर्पी बनाएको छैन, कुन मान्छे घरमा चर्पी छैन, कुन मान्छेले चर्पी बनाउनु पर्छ, कुनले हामीले वडाले कुन सपोर्ट गर्न सक्छौँ त्यसमा हामी सपोर्ट पनि गर्नेछौँ र कुन मान्छे बनाएको छ त्यसको पनि हामी खोज निम्ति गर्नेछौँ भन्ने खालको तपाईँहरूलाई विश्वास गर्दै यी मदिरा, यी विकृति विसङ्गति कुराहरूका अगाडि अन्त्य गर्नका निम्ति म वडाको तर्फबाट, हाम्रो सबै टोलीको तर्फबाट आगामी दिनमा हामी हरेक विसङ्गति कुराहरू अगाडि निर्मूल गर्नका निम्ति लागिरहनेछौँ भन्दा।
हाम्रो केही पनि भएन।
हजुर, शुभ नाम?
समस्या झन् ठुलो गोठ खारिसक्यो।
अञ्जली सुनार है, उहाँ पूर्ण रूपमा सहमत हुनुहुन्छ। उहाँले चाहिँ यो अभियानलाई चाहिँ साथ दिनुभएको छ। उहाँले सम्झाउनुहुन्छ पल्ला पल्ला घरको दिदीबहिनीहरूलाई पनि यसरी चाहिँ छाउगोठ फालेको चाहिँ कुनै दुःख मान्नु पर्दैन, हामीले भित्रै बस्नुपर्छ। यो चाहिँ अहिलेको चाहिँ यो सरकारको नीति नियम कानुनलाई मान्नुपर्छ भन्ने उहाँले पूर्णता विश्वास उहाँले लिनुभएको छ।
यो महिला सदस्य।
उहाँले आफै उधार्दै हुनुहुन्छ। जगत सरले आफ्नो यो छाउपडी के अरे कुप्रथालाई न्यूनीकरण गर्नको लागि, निर्मूल गर्नको लागि, अन्त्य गर्नको लागि उहाँले एकदम सक्रिय गर्नुभएको छ। उहाँले चाहिँ।
अबदेखि बस्नु भएन, काहीँबाट बसेर आएपछि म सिधै जिपेर पठाउने।
महिलाले छाउपडी गोठमा बसेर आफ्नो जीवन दिनु नपरोस्, चोर डाका साप बाघबाट बचन् र आफ्नो सुरक्षित आफ्नो घरको कोठा एक सरसफाइ गरेर आफ्नो घरको एक कोठामा बसन्। छाउपडी गोठ उधार्दैमा खाना भान्सामा जानुहोस्, खाना पकाउनुहोस्।